कसरी सम्झिनुहुन्छ करियरलाई?
सम्झिँदाखेरि म पनि यस्तै बुम्लिएर हिँड्थेँ होइन, सबै अब कलाकारलाई देख्दाखेरि म पनि यस्तै हुन्थेँ, हुन्छु भनेर यसो सोच्थेँ। मलाई आफूलाई पर्दामा हेर्दा मलाई आफूलाई नै अपच क्या, म आफूलाई नै एकदमै इरिटेट लाग्यो, मलाई हेर्न मन लाग्यो क्या, मैले काम गरेको मेरो काम हुँदैन, अब यो फिल्म लाइन, म फिल्म लाइन छोडिदिन्छु। आर्यन दाईको अगाडि काँप्थेँ है, डर लाग्थ्यो एक्टिङ गर्न, फेरि यस्तो रुनुपर्ने सिन, मलाई फेरि तँ भनेको मन नपर्ने एकदमै, अरूले चाहिँ मलाई भनेको मन नपर्ने, तर मैले अरूलाई भन्न पाउने त्यस्तो खालको हेबिट थियो मेरो। प्रदीपसँग चाहिँ मुसा र बिरालो जस्तै झगडा हुन्थ्यो हाम्रो। त्यसपछि दर्शकले यति रुचाउनु भयो, यति रुचाउनु भयो, तर पनि त्यो स्वाद मैले चाख्न पाइनँ।
किन?
रिलिजपछि अब भनौँ न सबैजना एकातिर ग्रुपिजम गर्ने, कोही कता जाने, आफ्नो फिल्म भनेर कहीँ पनि हिँड्न पाइनँ। ठिकै छ, लाइफमा दुःख भन्ने चिज आउँछ, दुःखपछि सुख भनिन्छ नि, त्यही हो। अहिले त्यही सुखलाई अलिकति चाखिरहेको छु, किनभने केटीले केटीलाई मन पराउनु भनेको त्यो भनेको सक्सेस हो जस्तो लाग्छ। केटा र केटी त भइ नै हाल्छ नि मन पराउने, त्यो अभियसली माया नै हुन्छ, तर केटी केटीमा चाहिँ त्यो झन् मजा आउँछ नि माया। मलाई के भएको, म खास प्रेमगीतमा मन दुखा के भने पूजाले गर्दा चलेको होइन, प्रदीप खड्काले गर्दा फिल्म चल्यो भन्यो। त्यसै प्रदीप खड्काको फिल्म चल्ने भए त अगाडि पनि त स्केप चल्थ्यो होला।
पुरुष अथवा हिरोहरूले पारिश्रमिक लियो भने त्यति धेरै समाचार कन्ट्रोभर्सीहरू बन्दैनन्, अभिनेत्रीहरूले पारिश्रमिक लिँदा किन बन्छन् होला, के लाग्छ तपाईँलाई?
अनि त्यहाँमाथि अभिनेत्रीले नै सटाएर हानेपछि झन् सकिगयो। भित्रको कुरा पुरा नबुझिकन यस्तो बोलेको चाहिँ मलाई मन पर्दैन।
नबोलाउँ।
फेरि हाम्रोमा चाहिँ के सोसाइटीमा के भइदियो भने हामी मिल्यो भने के छ भने ए लभ पऱ्यो है, अब एउटासँग होइन, अब अर्कोसँग लभ पऱ्यो, अब अर्कोसँग लभ पऱ्यो।
क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ, क्याना नेपाल टिम आज कुराकानी गर्नको लागि तपाईँले नै एकदमै धेरै रुचाउनु भएको, एकदमै धेरै माया गर्नुभएको, विशेष गरी चाहिँ महिला फ्यानहरू माझमा एकदमै धेरै लोकप्रिय हुनुहुन्छ उहाँ अभिनेत्री पूजा शर्मा हुनुहुन्छ कुराकानी गर्नको लागि। तपाईँलाई श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome पूजा,
हजुर, thank you so much.
के छ हालखबर?
एकदमै एकदमै ठिक छ। आफ्टर 1 इयर होला।
होला है, सम्भवतः एक वर्ष होला। रामकानी रिलिज भएको तेस्रो दिन पछाडिको यो अन्तर्वार्ता हो।
होइन होइन, तिम्रो रामकानीमा त तिम्रो मेरो भेटै भएन, भएको छैन।
भयो। रामकानीमा कुमारी हलभित्र तपाईँ र आकाशसँग अन्तर्वार्ता लिएको थिएँ मैले एउटा।
ए ओके, ठिक छ।
सो फर्स्टमा कुरा गरौँ, एकदमै राम्रो ड्रेस छ आजको, कसको डिजाइन हो?
डिजाइन पारुको अनि गिफ्टेड बाई मेरो माया गर्ने मेरो फ्यानहरू, मेरो बहिनीहरू।
विशेष गरी यो पनि जन्मदिनकै उपहार हो।
हजुर हजुर,
जन्मदिनमा धेरै उपहारहरू पाइयो, सम्झना लायक उपहार के बन्यो जन्मदिनको?
एकदमै सम्झना यही मेमोरिज, माया सबभन्दा ठुलो।
अनि जन्मदिनको भिडियोहरू पनि विशेष बन्यो। विशेष के बन्यो भने आकाशले पूजालाई हार लगाइदिए, पूजाले आकाशलाई हार लगाइदिन्।
त्यो चाहिँ अब उहाँहरूको एउटा खुस, एउटा चाहना, दुईजनाले एकअर्कालाई मन पराउनुहुन्छ होइन, जोडी मन पराउनुहुन्छ। मैले उहाँलाई लगाइदिउँ, उहाँले मलाई लगाइदिनुहोस् भन्ठान्नु भएको त्यही हो। तर अब हेर्नेको दृष्टिकोणमा फरक हुन्छ
हेराइको दृष्टिकोण के भयो त्यस्तो?
होइन, अब कुन अनुसार अब त उहाँले त म त हामीले त अब अभियसली अडियन्सको मायालाई नकार्न मन नचाहेको हो, त्यही हो।
ठिक छ, म तपाईँलाई एकचोटि तपाईँको करियर ग्राफमा लान्छु ल। आज चाहिँ कुराकानी I think यसरी कुरा गर्नुभयो कि भएन तपाईँले। थ्री लभर्स यहाँको डेब्यू चलचित्र थियो, त्यसमा सहायक भूमिकामा हुनुहुन्थ्यो। मधुमास यहाँको लिड डेब्यू एक्ट्रेसको रूपमा थियो, प्रेमगीत पहिलो हिट चलचित्र थियो। त्यस पछाडि तपाईँ फेरि फिर्ता फर्केर हेर्नु परेको छैन आफ्नो करियरमा, होइन? आफ्नो करियरको जर्नीलाई कसरी लिनुहुन्छ?
एकदमै यस्तो थियो, अप्स एन्ड डाउन्स यस्तो थियो होला,
पहिला डाउन फेरि अप,
यस्तो भएर फेरि यस्तो भएर यस्तो, अनि त्यही होला, त्यही हो।
कसरी सम्झिनुहुन्छ करियरलाई?
सम्झिँदाखेरि म पनि यस्तै बुम्लिएर हिँड्थेँ होइन, सबै अब कलाकारलाई देख्दाखेरि म पनि यस्तै हुन्थेँ, हुन्छु भनेर यसो सोच्थेँ। तर त्यति साह्रो हुन्छु अब अहिले जुन ठाउँमा छ त्यो त मैले सोचेकै थिएन। जस्ट एउटा केही हिरोइन भएर एउटा फिल्म खेल्न पाए हुन्थ्यो मात्रै लाग्थ्यो। अनि यसरी इन्टरभ्यू लिँदाखेरि पनि उनीहरूलाई हेरिरहँदाखेरि आफूलाई क्या त्यो यही बनाउँ जस्तो लाग्थ्यो। अनि कतिपय ठाउँमा आउँदा फर्स्ट फिल्म अब जब सपोर्टिङ रोल गर्दाखेरि जुन चाहिँ थ्री लभर्स छ त्यो थाहा थिएन मलाई, स्क्रिप्ट भनेको के हो, डाइलग कसरी डेलिभरी गर्छ थाहा छैन। सिर्फ मलाई निशा अधिकारी, मलाई जुन चाहिँ एकदम मनपर्ने एक्ट्रेस है, निशा अधिकारी हुनुहुन्छ त्यो फिल्ममा भनेर मैले त्यो फिल्म हावामा केही नहेरिकन साइन गरेको। त्यहाँको दाइहरूले, सुरेश दाइहरूले, उहाँहरूले मलाई फेसबुकमा हेर्नुभएको रहेछ, अनि उहाँहरूले मलाई अफर गर्नुभएको थियो। तर अफर गरेको के भरमा भने मैले केही पनि स्क्रिप्ट नहेरिकन केही नगरिकन निशा दिदीको लाइनमा, तर लास्टमा निशा दिदी त्यो फिल्ममा हुनु भएन, के कारणले छोड्नुभयो। त्यसपछि प्रियङ्का दिदी इन हुनुभयो। तर प्रियङ्का दिदीसँग एकदमै रमाइलो भयो काम गर्न होइन, एकदमै दिदी बहिनी जस्तै हामी एकदमै रमाइलो गर्थ्यौँ भनौँ न। अनि त्यसपछि राम्रो भएन प्रोजेक्ट। मलाई आफूलाई पर्दामा हेर्दा मलाई आफूलाई नै अपच क्या, म आफूलाई नै एकदमै इरिटेट लाग्यो, मलाई हेर्न मन लाग्यो क्या, मैले काम गरेको मेरो काम हुँदैन, अब यो फिल्म लाइन, म फिल्म लाइन छोडिदिन्छु भनेर अनि हिमालयन टेलिभिजन जोइन गरेँ।
त्यो लभर्स पछाडि हिमालयन टेलिभिजन
हिमालयन पछाडि हजुर हिमालयन टेलिभिजन जोइन गरेँ। जोइन गरिरहेको थिएँ, त्यहाँ राम्रो काम भइरहेको थियो। 3 इयर्स काम गरेँ मजाले। ठ्याक्कै 3 इयर्स काम गर्दाखेरि अनि कति गर्दाखेरि सुदर्शनजीहरूले भेट भयो एउटा, भनौँ न भेट भयो एउटा चिनजान। हुन त सुदर्शनजीलाई मैले पहिला पनि भेटेँ हो, तर उहाँहरूले पनि त्यो फिल्मकै न्युमा हो कि मेरो लभ स्टोरीको लागि मलाई अफर गर्नुभएको थियो, तर त्यो के कारणले मलाई त्यसपछि मेरो कन्ट्याक्टै भएन।
भएन।
अनि मधुमासमा थियो, मैले भनेँ मलाई केही पनि आउँदैन, म जिरै छु भनेपछि मलाई एक्टिङ कोर्स लगेको हो। एक्टिङ कोर्स वीरेन्द्र सर अनुप बरालकोमा एक्टिङ कोर्स गरेपछि आर्यन दाईसँग गर्दाखेरि थुरथुर थुर काम्थेँ। आर्यन दाई त्यति बेला त अब आर्यन दाई भनेपछि सबैको ढुकढुके, त्यति बेला भनेको धेरै पुरा पनि होइन, भर्खर जस्ट 4-5 वर्ष।
त्यति बेलाको सुपरस्टार होइन त्यो समयमा आर्यनजीको बोलबाला भएको बेला
अनि आर्यन दाईको अगाडि काँप्थेँ है, डर लाग्थ्यो एक्टिङ गर्न, फेरि यस्तो रुनुपर्ने सिन। तर आर्यन दाईले यति सपोर्ट गर्नुभयो, यति सपोर्ट गर्नुभयो। अहिले त्यो हरेक चिज सिक्छु आर्यन दाईबाट क्या, हरेक फिल्ममा मैले केही गर्दा नि आर्यन दाई नै सम्झेर गरेर आउँछु। त्यसपछि यो फिल्म गरेँ, ठिकै खासै त्यस्तो वाउ रेस्पोन्स त्यस्तो केही पनि आएन। तर त्यति बेला मलाई त्यस्तो हार्ड फिलिङ्स पनि केही थिएन। सेकेन्ड फिल्म गरेँ आलोक दाईसँग होइन, अझै पनि आलोक दाईसँग यति रमाइलो भयो, यति रमाइलो भयो, हाँस्थ्यौँ खेल्थेँ।
अझै पनि चाहिँ तपाईँको करियरको क्यारेक्टरमा एकदमै रुचाइएको पात्र पनि थियो।
सेकेन्ड हजुर, त्यो पनि एकदम मिहिनेत गरेको फिल्म, फेरि यति मिहिनेत गरेको फिल्म हो कि अन्त चाहिँ आलोक दाईको त्यस्तो भयो होइन, आलोक दाई बित्नु भयो, स्वर्गीय जानुभयो, कसैकोमा पनि त्यो चाम पनि भएन कि फिल्मलाई प्रमोसन गर्ने, केमा डाइरेक्टर नभएपछि के हुन्छ, बाउ नभएपछि। त्यसपछि आश, एकदमै धेरै आश बोकेको फिल्म मैले भनौँ न, यति आश बोकेको म भगवान्लाई प्रे गरेर भगवान्सँग जहिले पनि ढोग्न जाने, प्लिज यो फिल्म त केही गराइदिनु भनेर। राम्रो भनियो तर दर्शक माझ त्यति साह्रो राम्रो भएन। त्यसपछि त मतलब म हवस् मलाई त एकदम फ्रस्ट्रेसन हुन थाल्यो क्या। त्यसपछि त्यही पनि होइन, गिभअप गर्नुहुन्न पूजा, गर्नुपर्छ भनेर चङ्गे सङ्गे पङ्के गरेँ। त्यहाँ चाहिँ के रोल थियो भने मेरो जे क्यारेक्टर, म आफ्नै रिपोर्टरकै को क्यारेक्टर थियो, त्यसलाई मैले हिमालयन टेलिभिजनमा काम गर्न भ्याइनँ अनि टेलिभिजन छोडिदिएँ।
आफ्नो तपाईँ
छोडेपछि मैले चङ्गे सङ्गे पङ्के काम गरेँ। के के गर्यो, भाग्यमा लेखेकै होला, भूकम्प आइदियो रिलिजको टाइममा। भूकम्प आउँदा कसले हेर्ने, त्यति साह्रो फिल्म धेरै राम्रो हेरेन। अब पनि भएन, दिनरात रुने, दिनरात रुने, दिनरात रुने। अनि सुदर्शनजीले प्रेमगीत भन्ने मुभी प्रोजेक्ट, तर त्यति बेला म त्यस्तो सोचेको थिएन त्यस्तो राम्रो हुन्छ। तर मेरो जे क्यारेक्टर छ, मेरो जे हेबिट छ, उहाँले सबै त्यो गीतमा हालिदिनु भयो। मैले जे बोल्ने, मैले के अरे मलाई फेरि तँ भनेको मन नपर्ने एकदमै, अरूले चाहिँ मलाई भनेको मन नपर्ने, तर मैले अरूलाई भन्न पाउने त्यस्तो खालको हेबिट थियो मेरो। त्यस्तै त्यस्तै
जस्तो तपाईँले मलाई भन्नुहुन्छ मैले तपाईँलाई भन्न पाउनु
मदन भन्छ, अनि पूजा फेरि तँ भनेको जहिले त्यस्तै हो। अनि त्यस्तो खालको क्यारेक्टर थियो, एकदमै केटालाई डोमिनेट गर्ने क्यारेक्टर थियो।
डोमिनेट गर्नु
एकदमै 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 रुचाउँछ भनेर म सोचेकै थिएन। सुटिङ गर्दा पनि यति रमाइलो भयो। तर प्रदीपसँग चाहिँ मुसा र बिरालो जस्तै झगडा हुन्थ्यो हाम्रो, यति झगडा हुन्थ्यो। त्यो झगडा भएको नै एउटा राम्रै हो जस्तो लाग्छ। त्यो अफ स्क्रिन अन स्क्रिनमा झगडा हुन्छ नि, के अरे अफ स्क्रिनमा झगडा हुन्छ, पछाडि अन स्क्रिन चाहिँ राम्रो हुँदो रहेछ होला। त्यसपछि दर्शकले यति रुचाउनु भयो, यति रुचाउनु भयो, तर पनि त्यो स्वाद मैले चाख्न पाइनँ।
किन?
रिलिजपछि अब भनौँ न सबैजना एकातिर ग्रुपिजम गर्ने, कोही कता जाने, आफ्नो फिल्म भनेर कहीँ पनि हिँड्न पाइनँ। तर लास्टमा के भयो, दर्शकले यति रुचाउनु भयो, यति रुचाउनु भयो, सबैले मलाई एकदमै तारिफ र मलाई माया दिनुभयो। अनि त्यसपछि के भयो, अब प्रेमगीतको त्यस्तो दुईजना अब ग्रुपै अब फाटिसकेपछि मलाई के भयो भने मनमा यत्रो मिहिनेत गरेँ, आज यत्रो दुःख गरेँ, अब म फिल्म बनाउँछु र म जसरी भए पनि मैले प्रुभ गरेर देखाउँछु, किनभने दर्शकले मलाई माया गर्छ, म निराश गर्दिनँ। त्यसपछि मलाई जोस सबै आएको दर्शकले गर्दा हो। प्रेम अनि के म सिकाउँछु लगानी गरेँ, नसोचेको फाइदा भयो र यति राम्रो भयो। त्यसपछि फर्केर हेर्नु परेको छैन। रामकहानी त्यसरी नै रुचाइदिनु भयो। अब सम्हालिन्छ कहिले मन, जे पनि मैले आउट गर्छु दर्शकले एकदमै राम्रो हुन्छ नि, कमेन्ट्सहरू दिइरहनु भएको छ। म पनि त्यस्तो मिहिनेत गर्न फेरि मैले छोडेको छैन। फेरि म आज यहाँ पुगेँ भनेर फेरि त्यस्तो भन्ने पनि होइन। ठिकै छ, लाइफमा दुःख भन्ने चिज आउँछ, दुःखपछि सुख भनिन्छ नि, त्यही हो। अहिले त्यही सुखलाई अलिकति चाखिरहेको छु।
I think करियरको सुरुवातमा यति धेरै लगातार चलचित्रहरू फ्लप भइसके पछाडि पनि म केही गर्छु फिल्म इन्डस्ट्रीकै लागि भन्ने कम अभिनेत्रीहरूमा तपाईँ पर्नुहुन्छ। त्यही भएर तपाईँको त्यो मेहनतको प्रतिफल हो अहिले होइन, यति धेरै माया पाउनु भएको छ। अर्को चाहिँ मलाई एकदमै हुटुटी लागेको एउटा प्रश्न गर्छु होइन, यो चाहिँ खासमा केटाहरूका धेरै फिमेल फ्यान हुन्छन्, केटीहरूका चाहिँ मेल फ्यान बढी हुन्छन्, ठ्याक्क तपाईँको अपोजिट छ। तपाईँको यति धेरै क्रेजी डाइहार्ड फिमेल फ्यान्सहरू हुनुहुन्छ नि, यो उपलब्धिलाई कसरी लिनुहुन्छ? किन चाहिँ तपाईँका केटी बढी फ्यान छन्, के लाग्छ?
त्यही मलाई फेरि सबभन्दा मनपर्ने नै त्यही हो। मलाई चाहिँ केटी फ्यान भयो भने चाहिँ कस्तो रमाइलो लाग्छ, किनभने कति ठाउँमा त केटी केटी जेलस हुन्छ नि त, तर मेरोमा चाहिँ त्यस्तो छैन क्या, केटाभन्दा पनि बेसी केटी हुनुहुन्छ क्या, लेडिज फ्यानहरू चाहिँ बेसी। त्यसै त अझ बाहिर बाहिर विदेशमा यति हुनुहुन्छ होइन, अनि यहाँ बहिनीहरू यति छ क्या, बरु केटाहरूको यसो हेर्छु त्यो हुँदैन, केटी नै केटी हुन्छ क्या यति। तर मलाई त्यो चाहिँ खुसी लाग्छ, किनभने केटीले केटीलाई मन पराउनु भनेको त्यो भनेको सक्सेस हो जस्तो लाग्छ। केटा र केटी त भइ नै हाल्छ नि मन पराउने, त्यो अभियसली माया नै हुन्छ, तर केटी केटीमा चाहिँ त्यो झन् मजा आउँछ नि माया।
ए ओके, ठिक छ, म त अब थाहा भएन मलाई यस्तो कुरा होइन। सो अब चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो ग्रुपिजमले गर्दाखेरि कहीँ कतै कहिलेकाहीँ दुःख लाग्छ भनेर होइन, फिल्म इन्डस्ट्रीभित्रको ग्रुपिजमलाई चाहिँ कसरी लिनुहुन्छ पूजा शर्माले? किनभने यति लामो एक्सपिरियन्स छ, अब तपाईँ बुझिसक्नु भएको छैन फिल्म इन्डस्ट्रीलाई, फिल्म इन्डस्ट्रीभित्रको ग्रुपिजम।
त्यो ग्रुपिजमले चाहिँ आफूले आफूलाई नै हानि गर्ने हो। यदि छक्का पन्जा टिमको जुन चाहिँ टोली, म त एक्जाम्पल जहिले पनि दिपक दाईहरूकै दिन्छु, उहाँहरूको सक्सेस भएको नै टिमले हो क्या। जस्तै दिपक दाईको पनि फिल्म आयो, सुन्दर मेरो नाम आयो, के अरे दिदीहरूको पनि कुरा आयो, तर के भयो जब टिम जोइन भयो नि, तर सक्सेसै सक्सेस होइन, कहिले पनि उहाँहरूकोमा घमण्ड भन्ने आएन, हामीले गर्दा मैले गर्दा भन्ने, टिमले सक्सेस गरेन नि त। हाम्रोमा चाहिँ के भइदियो भने मलाई के भयो, म खास प्रेमगीतमा मन दुखाएको के भने पूजाले गर्दा चलेको होइन, प्रदीप खड्काले गर्दा फिल्म चल्यो भन्यो। त्यसै प्रदीप खड्काको फिल्म चल्ने भए त अगाडि पनि त स्केप चल्थ्यो होला, ठुलो मान्छे चल्थ्यो होला, त्यस्तो भन्ने होइन नि त, टिमले चलेको हो नि त। प्रड्युसर राम्रो भयो, डाइरेक्टर राम्रो भयो, एक्ट्रेसले त्यसै मिहिनेत गर्यो, उसले प्रदीपले त्यस्तिकै मिहिनेत गर्यो, त्यो सबै मिल्यो नि त। गीत त्यस्तै राम्रो भयो, अर्जुन दाइले त्यस्तै राम्रो काम गर्यो, त्यो हो नि त कुरा। यसले गर्दा चलेको अरे उसले गर्दा चलेको भन्दा यो भनेको चाहिँ त्यसो त योभन्दा अगाडिको फिल्महरू पनि देखियो कसले गर्दा चलेको भनेर, त्यो चाहिँ कहिले पनि होइन। म भन्छु, म यस्तो आउँछु नि मैले गर्दा चलेको होइन, पहल पनि छ त्यहाँ, म पनि छु, सुदर्शन सर छ, गीत छ, सबै थोक मिक्स भएर त्यो सक्सेस भएको। कहिले पनि म क्रेडिट दिन्न मैले गर्दा, त्यसै म एक्लै बसेर फिल्म गरौँ नि त, क्यामेरा पनि मै काम गर्छु, यता पनि मै गर्छु, सबै गरौँ न त, त्यो त होइन नि त, टिमले हो, कहिले पनि एकजनाको हात चाहिँ हुँदैन।
तपाईँले सिनेमाको उदाहरण दिनुभयो, एउटा इन्टरभ्यू चल्न त क्यामराम्यानको छुट्टै हात हुन्छ, होस्टको छुट्टै हात हुन्छ, एडिटरको छुट्टै हात हुन्छ, दर्शकको छुट्टै हात हुन्छ भने चाहिँ सिनेमा त यति ठुलो क्यानभासको कुरा होइन।
अनि छुट्टै हात हुन्छ
पछिल्लो समय चाहिँ तपाईँ लगातार दोहोरिरहनु भएको छ आकाशजीसँग, अगाडिका सिनेमाहरूका कलाकार किन दोहोरिएनन् भन्ने प्रश्न हुन्थ्यो। तपाईँलाई प्रदीप पछाडि सबैभन्दा बढी रुचाइएको नै आकाशसँगको जोडी होइन तपाईँको सिनेमा करियरभरिमा, र लगातार तपाईँहरूलाई यति धेरै माया दिइरहनु भएको छ। आकाश तपाईँको फिल्मी करियरको लागि कतिको इम्पोर्टेन्ट?
होइन। हामीसँग यस्तो भयो क्या, सम्बन्ध यस्तो भइदियो कि काम गर्दा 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 के भने एकदमै दुःख, एकदमै आफ्नो को एक्टरबाट कहिले पनि सपोर्ट पाएन क्या। जहिले पनि एउटा हुन्छ नि काम गर्यो सक्यो, कहिले पनि त्यो वा। तर आकाशसँग के भयो भने काम गर्दा गर्दा एउटा आफ्नो इमोसनल चिजहरू पनि सेयर गर्थेँ, हेर न आकाश यस्तो भयो मलाई यसमा, उसले पनि मेरो बुझ्ने क्या, एउटा मिल्ने एउटा फ्रेन्ड एकदम राम्रो भयो क्या फ्रेन्डसिप। अनि त्यो भएर पनि हो कि, अनि ऊ पनि एकदम फेरि त्यस्तो बट्ठाइ छैन कि उसकोमा के भने त्यो चतुराई छैन, बेसी बोलेर जितु भन्ने पनि छैन। अब हामीसँग बोल्दाखेरि मै बेसी बोलेर आउँछु नि, आकाश बोल्दैन नि, ऊ आफ्नै वेमा छ क्या। अनि मसँग पनि ऊ फेरि कस्तो खालको छ भने धेरैसँग सर्कल बनाउँदैन, अब म पनि त्यसै मिल्ने खालको भएर उसलाई पनि सजिलो भयो। अनि अब रामकहानी त्यत्तिकै राम्रो भयो, त्यसपछि सम्मानित चाहिँ कहिले मनमा पनि अब अभियसली एउटा क्यारेक्टर मिलेर सुदर्शनजीले पनि ल आकाश किनभने गरिसकेको, किनभने जसले पनि भन्छ रिपिट गर्दैन, रिपिट गरेन, ल योपालि रिपिट गरौँ न, किनभने हामी त राम्रो छौँ नि त। अब कोही मान्छे एकदमै सक्सेस भएर हामीलाई नै बिर्सिनुहुन्छ, हामीसँग मतलब छैन भने त म त्यसलाई दोहोऱ्याएर कोट्याउन त सक्दिनँ नि त। मैले सिधै भनेको रामकहानीको लागि हामीले पललाई नै भनेको फर्स्टमा, म त भन्छु पलले अब त्यो चाहिँ खासै रेस्पोन्स नगरिसकेपछि अभियस एउटा न एउटा त चाहियो नि त। आकाश आयो, अब त्यो आकाशलाई नै लेखेको रहेछ, फेरि यस्तो खालको स्टोरी भयो भने आकाशै सुहाउने खालको भयो क्या, फेरि राम ठ्याक्कै रामै, त्यो चाहिँ सबै थोक भगवान्ले मिलाएर लिएर आएको हुन्छ।
आकाशको जे रियल क्यारेक्टर छ त्यो हुन्छ।
मलाई गर्ने त खुसी लाग्छ क्या, राम क्यारेक्टर आकाशले गर्यो, आकाश हाम्रो लाइफमा इन्ट्री भयो र राम्रो भयो जस्तो लाग्छ मलाई।
त्यस पछाडि पोइ पऱ्यो कालेमा पनि अनुबन्धित हुनुभयो। यो चाहिँ बाहिरी ब्यानरको अर्को एउटा सिनेमा हो तपाईँको। दुईवटा चलचित्र लगातार बाहिरी ब्यानरको लगातार पारिश्रमिकको चर्चा तपाईँको भइ नै रह्यो। पुरुष अथवा हिरोहरूले पारिश्रमिक लियो भने त्यति धेरै समाचार कन्ट्रोभर्सीहरू बन्दैनन्, अभिनेत्रीहरूले पारिश्रमिक लिँदा किन बन्छन् होला, के लाग्छ तपाईँलाई?
अनि त्यहाँमाथि अभिनेत्रीले नै सटाएर हानेपछि झन् सकिगयो होइन एउटा कुरा।
कसले हाल्न सक्छ?
अनि मैले भने जस्तै एउटा एक्टरले लिन्छ त्यो अर्को एक्टरलाई सपोर्ट हो क्या यो भने चाहिँ, किनभने हामी भनेको त माथि जाँदै जाने हो नि त। अब जस्तै अनमोलले यो लियो भने चाहिँ प्रदीपले यो लियो भने चाहिँ किन त्यो त एउटा खुसीको कुरा हो क्या। जस्तै हामी के अरे एक्ट्रेसहरूलाई पनि के भइरहेको थियो भने सबैजनाले एउटा हुन्छ नि ए जे गर्दा हुन्छ त्यो होइन नि त, हाम्रो पनि एउटा रेट हुन्छ नि त, त्यो त आफूले बनाउन सक्नुपर्छ नि। त्यो कसैले यति पायो भन्दा त्योसँग रिसले त्यसलाई नराम्रो डोमिनेट गर्ने त्यो चिज भनेको चाहिँ आफू नै उस नराम्रो हुनु हो क्या। जस्तै साम्राज्ञीले राम्रो पायो नि त, त्यो म पनि खुसी हुनुपर्छ क्या, किनभने ए एक्ट्रेसले पाइरहेछ नि त, मैले गर्नु भोलि साम्राज्ञीलाई पनि हो, मलाई पनि हो, हामी सबै एक्ट्रेसहरूलाई राम्रो हो नि त। तर एउटाले पायो अर्कोले पाएन, त्यो त आफूले डिमान्ड गर्ने हो नि त। तपाईँ गर्नुहोस् न, तपाईँले 15 भन्नुहोस् कि 10 भन्नुहोस्, तपाईँलाई लिनु छ भने उहाँले जसरी लिनुहुन्छ नि। अब तपाईँ त्यो भन्नुहुन्न त, अनि अरूको पनि त रिस्क गरेर त काम छैन नि त। जस्तै मैले दाइ म यो गर्ने हो भने म हेर्नुहोस् तपाईँको लागि टाइम दिन्छु, म फुल्ली कुनै पनि काम गर्दिनँ, तर मेरो पारिश्रमिक यति हुन्छ भन्छु नि त। तर उहाँहरूले मलाई लिने कि नलिने त्यो त उहाँहरूको कुरा हो नि त, अब त्यो मेरो पैसाको कुरा होइन नि त। र त्यहाँमाथि म अर्को कुरा के भन्न चाहन्छु, भित्रको कुरा पुरा नबुझिकन यस्तो बोलेको चाहिँ मलाई मन पर्दैन फेरि, किनकि मैले के गरेको छु, प्रड्युसरलाई पनि कहिले पनि मार्दिनँ, किन म आफै प्रड्युसर हो।
नबोल्नु
मैले हाफ पैसा फुल लिएर र हाफ मैले कन्ट्री राइट्स लिएको मान्छे हो म, होइन? किनभने म पैसा भोलि आइसकेपछि यसो गर्नु, त्यो त सबै कुरा ब्यालेन्स गर्नु पऱ्यो नि त। म चाहिँ त्यो हो, यतिकै मैले रेट यतिकै भनेको होइन, त्यो बुझेर। अनि मैले एउटा कुरा हाँस उठेको क्या, कहाँ कहाँ हल्ला हुन्छ अरे, कहाँ के अरे त्यो एउटा 2 भनेर के 20 भन्छ अरे, अलिकति कमन सेन्स लाउनु न यार, 2बाट 20 कति डिफ्रेन्स छ, त्यो कसैले भन्छ अन्त? अनि त्यो कुरा सुने मलाई थाहा थिएन, अरू सबैले आएर मलाई भनिसकेपछि मैले हेरेँ, मलाई लाज लाग्यो क्या यो चिजहरू, किनभने आफू एक्ट्रेस हो नि त, किनभने आफूले त सपोर्ट गर्ने हो नि त यो चिजलाई, अनि अरूलाई डोमिनेट गर्दाखेरि म त सक भएँ क्या एकछिन चाहिँ। अनि ओके फाइन भने।
ठिक छ। कुनै समय नम्रता श्रेष्ठले सुरुवात गर्नुभएको थियो पारिश्रमिक एउटा रेट, त्यस पछाडि साम्राज्ञी हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँ नै हुनुहुन्छ होइन?
अभियसली
यो पारिश्रमिक यदि दिने भने काम गर्ने, नभए नदिने।
होइन, यो भनेको त राम्रो हो नि त, कि तिमी फ्रीमा गर्न काम भनेको चाहिँ भोलि यो त सबैले बिजनेस प्रफिट भएपछि त हुने चिज हो नि, यो सबै बिजनेस गर्नु आएको हो नि त यहाँ सबै। जस्तै मदनले आज गरौँ न, यो भनेको छुट्टै हुन्छ क्या, तर फिल्म प्रोफेसनल भन्ने चाहिँ छुट्टै हुन्छ नि त। यो चिज बुझिरहनु पर्छ जस्तो लाग्छ मलाई।
जस्तो अर्को पनि मलाई खासमा पूजालाई नै तपाईँकै थ्रुमा मलाई के भन्न मन लाग्यो भने तपाईँ नेपाली सिनेमा इन्डस्ट्रीका ती कम अभिनेत्रीहरूमा पर्नुहुन्छ जो सिनेमा मात्रै गर्नुहुन्छ, सिनेमाभन्दा बाहिरका अरू कुराहरू गर्नुहुन्न होइन? सायद त्यही हिसाबले पनि होला वर्षमा एउटा दुईवटा सिनेमामा काम गर्नुहुन्छ, तपाईँ म्युजिक भिडियोमा पनि देखिनुहुन्न, तपाईँ एडमा पनि देखिनुहुन्न होइन? त्यही भएर पनि सायद वर्षको त्यति त कम नै हुन्छ होला तपाईँको लागि।
अब अरूहरूले चाहिँ म्युजिक भिडियो पनि गरेर हुन्छ क्या, गरेर हुन्छ, उहाँहरूको कमाइ एकदम राम्रो रहेछ मैले सुनेँ। मैले अस्ति के भयो भने निकेशले चाहिँ मलाई के भने, पूजा प्लिज मलाई म्युजिक भिडियो गरिदेऊ न भन्यो भने, निकेशसँग त मेरो एकदम राम्रो छ चिना, अनि सबैजनाको फ्यानहरूको कुराहरू यति आयो कि प्लिज आकाश दाईसँग म्युजिक भिडियो एउटा गरिदिनु न भनेर। तर त्यसमा पनि मैले मेरो डिमान्ड हालेँ क्या, त्यो डिमान्ड उहाँहरूले दिनुभयो र मैले गरेँ। तर अब मैले डिमान्ड हालेर चाहिँ उहाँ हुँदैन हुँदैन भन्यो भने त म गर्दिनँ नि त, त्यो त त्यही सबै कुरा जति घुमाए पनि आखिर त्यही नै हो होइन। अब उहाँहरूले म्युजिक भिडियो पनि गर्नुहुन्छ, मुभी पनि गर्नुहुन्छ भन्यो भने नि हामी बरु कम हो, बरु उहाँहरूले धेरै कमाइरहनु भएको हुन्छ क्या, बरु हामीले कमाएको हुँदैन। हाम्रो त अझ रिलिज पछि कति के भन थोरै थोरै इन्स्टल गर्दाखेरि त पाउने हो नि त। तर पनि मलाई यस्तो हाँस उठिरहेको छ, मलाई हामी यस्तो कुरामा टपिकमा कुरा गरिरहेछौँ,
यस्तो विषयमा बहस गर्नुपर्ने रहेछ होइन?
बहस गर्नु परिरहेछ।
यो सिनेमा इन्डस्ट्रीले उब्जाएका प्रश्नहरू हुन् होइन? अर्को कुरा चाहिँ जस्तो प्रेम गीतको बेलामा तपाईँ बढी कन्ट्रोभर्सीमा आउनुहुन्थ्यो होइन? तपाईँलाई कन्ट्रोभर्सी क्विन भन्थे, अहिले फ्यान क्विन भन्छन् होइन? यो प्रेम गीतदेखि अहिले सम्हालिन्छ कहिले पनि, रामकानी रिलिज भयो, सम्हालिन्छ कहिले पनि यो वर्ष रिलिज हुँदैछ होइन? यो बिचमा पाएको फ्यानहरूको माया र यो उपलब्धि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मलाई के लाग्छ भने उहाँहरूलाई मेरो ह्याबिट, मैले बोल्ने तरिका र मलाई कतिले के गरिरहेछ, को कसले मलाई सटाएर हानेर बोलिरहेछ, उहाँहरूले बुझ्नु हुँदो रहेछ क्या, मलाई थाहा छैन। अनि के भन्छ मलाई सपोर्ट गरेर बोल्नु हुँदा किन पूजा दिदीले यस्तो गर्नुहुन्न, मलाई किन म हरेक चिज म क्लियरली बोलिरहेको हुन्छु। अनि कसले मलाई के गरिरहेको हुन्छ उहाँहरूले आफै हामीलाई अब अहिले त के भन्ने नि, हामीभन्दा बाटो अडियन्स भइसक्यो क्या, हामीले त्यति साह्रो लाटो नबन्ने नसोचे नै हुन्छ। अनि त्यही भएर मलाई त्यो धेरै माया, मैले म जस्तो छु र मेरो काम मेन कुरा त फिल्मै मन पराउनु भयो। फिल्म मन परेपछि प्रेम गीत पछि मलाई मन पराएको भने राम कहानीबाट चाहिँ एकदम मन पराउनु भएको छ।
अनि तपाईँका सिनेमाहरूमा सिनेमा सफल हुनुको सबैभन्दा मूल हतियार भनेको तपाईँको गीत सङ्गीत हुन्छ, अनि गीत सङ्गीतमा तपाईँहरूको केमिस्ट्री हुन्छ होइन? यसलाई कसरी लिनुहुन्छ गीत सङ्गीतको महत्त्वलाई सिनेमाभित्र?
मैले चाहिँ के गर्छु भने एउटा लभ सङ आइरहेछ भने अभियसली हामी दुईजनाको केमिस्ट्री बिल्डअप हुनैपर्छ। जस्तै कि एक ताका म यस्तो गीत गाउँछु बेला पलसँग इन्टरभ्यू दिँदा हजुरकोमा पनि देखिन्छ कस्तो त्यो मैले उसलाई के खालको गर्थेँ नि, हामी अभियसली हामी मायामा छौँ क्या, त्यो नै पाराले म गर्छु क्या, किनभने त्यो केमिस्ट्री देख्नु पऱ्यो नि त। भोलि फेक गरेर त अँ भन त अँ पल अँ यो भन्यो भने के हुन्छ, हामी दुईजना केमिस्ट्री देख्छ देख्दैन नि त। तर यो चिजलाई उहाँहरूले बुझ्यो र हामी चाहिँ किनभने हामी फिल्म आउँदैछ हाम्रो, त्यो वेले चाहिँ म लान्छु। तर देख्नेलाई चाहिँ के हुँदो रहेछ भने पूजाले सबैलाई माया गर्छ, मन पराउँछ।
फिल्म सिनेमाभरि रिलिजसम्म चाहिँ सबैसँग लभ पऱ्यो भन्छ, त्यस पछाडि छोड्छ भन्ने
जस्तो तपाईँले होइन बाहिरको फिल्म हेर्नुहोस् क्या, उनीहरूको यस्तो रमाइलो हुन्छ कि इन्टरभ्यू हेर्नु न, प्रमोसनमा हेर्नु न, वरुण धवनले कसलाई उचालिरहेको हुन्छ, अब हेर त केटीलाई उचाले त्यो भन्छ।
प्रमोसन।
अभियसली उनीहरू प्रमोसन गरेर उनीहरूको जोडी छ, उनीहरूको कपाल छ नि त। शाहरुख खानले अब अर्कोलाई दिपिकालाई के गर्छ, अब हेर त छ्या एउटा बिहे भइसक्यो केटाले पनि त्यस्तो त्यो भन्छ होइन त, त्यो काम हो नि त। तर हाम्रोमा चाहिँ के सोसाइटीमा के भइदियो भने हामी मिल्यो भने के भने ए लभ पऱ्यो है, अब एउटासँग होइन अब अर्कोसँग लभ पऱ्यो, अब अर्कोसँग लभ पऱ्यो
ठिक छ, तपाईँले दुईजना बलिउड कलाकारको नाम लिनुभयो, शाहरुख खान तपाईँको बच्चा बेलादेखिको तपाईँ एकदमै ठुलो फ्यान। अर्को कुरा चाहिँ वरुण धवनसँग खिचाएका तस्बिरहरू एकदमै हङ्गामा भयो नेपाली समाचारहरूमा, सकारात्मक भन्दा नकारात्मक प्रतिक्रियाहरू पनि धेरै आए, त्यसलाई कसरी लिनुभयो?
होइन। यसो सोचेँ एकछिन, अब जतिले जे बुझाएछ त्यति त बोल्ने हो नि। अब भन्ठाने त्यसलाई मैले ठुलो इस्यु नै लगिनँ मैले त्यसलाई चाहिँ।
के हुने रहेछ नेपाली सेलिब्रेटीहरूसँग हाम्रो सङ्घर्ष छ होइन, बाहिरका सेलिब्रेटीहरूको चाहिँ के हुने रहेछ माहौल?
म खिचिरहेको हुन्छु त नेपाली सेलिब्रिटीहरू सबैजना, हामी सेल्फी खिचिरहेको हुन्छ होइन, वर्षा हामी सबैजना खिचिरहनु, त्यो बेला चाहिँ केही भन्नुहुन्न। अब जब बाहिर त्यही पनि मैले के भनेँ भने हामी एउटै ठाउँमा बसिरहेको थियौँ क्या, फेरि ए सुटिङको सेटमा गएर फोटो खिचे होइन नि त, प्लिज फोटो खिचिदिनु न भने होइन नि त। एउटा हिँडेपछि हामी सबैजना त्यहाँ होटलमा सबैजना हामी लास्ट डे थियो उनीहरू जाने, तिमीहरू त्यत्रो बस्दाखेरि हामीले खिचेनौँ, लास्टमा हामी सबैजना गेट टुगेदर हुँदाखेरि खिचेको। तर त्यो चिजलाई ठुलो बनाउनु पर्ने केही पनि छैन हामी, किनभने म नि कलाकार हो, उनीहरू पनि कलाकार, कलाकारबाट हामीले एउटा कुरा सिक्ने त हो नि। जस्तै आज यो फिल्डमा आउनु मैले जहिले पनि भनेको छु, मलाई मनपर्ने हिरोको कारणले म आएको हो नि त। तपाईँले देख्नुहुन्छ होला म पुरै भोइस गर्थेँ डेलीमा,
अच्छा होइन, म सम्झिन्छु त सुगम दाईको गीतको पहिला म्युजिक भिडियो यहाँको,
अनि त्यही बेला होला एकदमै कपाल त्यो जोडेको हो मैले होइन, त्यही बेला केटै कपाल थियो मेरो।
त्योभन्दा अगाडिका तपाईँका फोटोजहरू हेर्ने हो भने त I think होइन, यो कपाल मैले डाउन गरेँ भने तपाईँको र मेरो कपाल एउटै हुन्छ।
ठ्याक्कै म मदन जस्तै थिएँ, मदन जस्तै थिएँ, यस्तो दुब्लो। म कति 45 थिएँ, तिमी कति हो? कति भन न, तिमी कति भन न।
हामी कुन प्रश्नमा छौँ?
होइन
हाइटको कुरा गर्नुभयो 5'11",
ए हाइटको होइन, म त वेटको कुरा गरेँ।
ए वेटको कुरा भने 58।
अम्मा तिम्रो हाइटले गर्दा हो न त, 45 र 50।
ठिकै छ। अब तपाईँको हिरोइन मेटेरियलको हिसाबले हाइट एकदम ठिक छ तपाईँको होइन। त्यो
ओके टपिक चेन्ज। हजुर
अब टपिक फाइनल एउटा प्रश्न गर्छु, करियर ग्राफभरिमा तपाईँ दुईजनासँगको लभ अफेयर सबैभन्दा बढी तपाईँलाई प्रश्न तिर्छ यो, एउटा सुदर्शनजी एउटा आकाशजी, यी प्रश्नहरूलाई र उहाँहरूकोसँगको सम्बन्धलाई कसरी लिनुहुन्छ?
अगाडिको चाहिँ के अरे जोडी के भन्नुभएको
फिल्म इन्डस्ट्रीमा तपाईँले काम गरेका मध्येमा तपाईँको अफेयरै छ है भनेर दुईवटा व्यक्तिसँग नाम जोड्यो, सुदर्शनजी र आकाशजीसँग, कसरी लिनुहुन्छ?
होइन? अब यस्तो हो, अब त्यही कामैले हो उहाँहरूसँग भने। सुदर्शनजीसँग चाहिँ के भयो भने अब सबै अब हामी चाहिँ एउटा टिम सहज भयो र दुवैजनाले त्यो अब के भन्नु एउटै दुःख पायो नि त, दुवैजना आउट भयो क्या फेरि। सुन न, यता यता दुइटा आउट, यता दुइटा आउट भयो होइन। अब के गर्ने त, अब दुईजनालाई उस भएको छ, अनि हामी दुईजनाले त फिल्म बनाउन त भनेपछि अभियसली म त यतै गर्छु नि त, जोसँग काम गरेको छ। त्यो काम गर्दा गर्दाकोमा अब सबैजनाले त्यो भन्नुभयो। जस्तै आकाशसँग के कुरा भने अब रिपिट कोही हिरो छैन, रिपिट भयो आकाश भनेपछि ए कस्तो नै भन्ने भएको हो। तर त्यस्तो केही पनि होइन। सुदर्शनजी त म जहिले पनि रेस्पेक्ट गर्छु, मेरो त फेभरेट डाइरेक्टर हो। उहाँसँगको जस्तो सम्बन्ध त सायद कोहीसँग पनि हुँदैन होला, किनभने यति धेरै मलाई हरेक मिस्टेकहरूमा उहाँहरूले मलाई सिकाउनु भएको छ। आज म जतिसुकै मलाई यो हुन्छ नि बोल्नेदेखि लिएर हरेक चिजमा मलाई सिकाउनु भएको त सुदर्शनजीले त हो नि। आज म कहिले पनि बिर्सिँदैन होला उहाँहरूलाई त म होइन, किन यति धेरै मलाई सपोर्ट गर्नुभएको छ र मैले पनि उहाँहरूलाई एकदमै सपोर्ट, किन उहाँहरू भनेर म बसेको हो नि त। र आकाशको कुरामा पनि मैले फ्रेन्डसिप, मैले कोहीलाई एकदमै ट्रस्ट गर्नु पऱ्यो इन्डस्ट्रीमा, मेरो फ्रेन्ड भनेको चाहिँ आकाश हो।
मात्र आकाश?
यस।
हामी कोही रहेनौँ अब त्यसो भए।
ए होइन, तिमीले दुइटा भनेर चुज गर भने होइन, त्यही त भने।
फाइनली चाहिँ अब तपाईँको फ्यान्स, तपाईँको शुभचिन्तक, तपाईँको दर्शकको लागि के भन्नु छ होला एक वर्षपछि क्यानाडा नेपालको थ्रुबाट होइन, के भन्न चाहनुहुन्छ?
क्यानाडा नेपाल हेर्नुभएको सम्पूर्णलाई के भन्न चाहन्छु, मैले पनि हेरिरहेको हुन्थेँ, सबैले पूजालाई ल्याउनु न मदन दाई तपाईँ के हो भनेर कमेन्ट खाक भइरहेको थियो। र के कारणले भन्नाले अब हामी दुईजना बिच त केही पनि हुँदैन थियो, फेरि बाहिर हामी एकदम मिल्ने, तर एउटा टाइमिङ नमिलेर हो हामी खास इन्टरभ्यू लिन नपाएको, तर पनि हामी आएको छौँ। अब त ननस्टप हामी आइ नै हाल्छौँ र प्लिज माया गरिदिनु होला, मदनलाई पनि माया गर्नु होला। कतिजनाले चाहिँ पूजालाई माया गर्दैन मदनले भन्नुभएको छ, होइन मलाई एकदमै माया गर्छ र तपाईँहरूले पनि एकदम माया गर्नुहुन्छ र क्यानाडा नेपाललाई यति धेरै माया गर्नुभएको छ। अहिले त सब्सक्राइब पनि अब गरिदिनु होला भन्नु पनि पर्छ जस्तो लाग्दैन। यति धेरै माया पाएको छ नि क्यानाडा नेपालले। र म आज मलाई एकदमै दर्शकमाथि मलाई एकदमै लिएर आएको क्यानाडा नेपालले पनि म कहिले पनि बिर्सिनँ। म कहिले पनि मदन रिसाए पनि क्यानाडा नेपालसँग म कहिले रिसाउन सक्दिनँ।
I think cinema इन्डस्ट्रीका कमै नजिकका साथीहरूमध्येमा तपाईँ एउटा हो। रिसाउने भन्ने त कुरा नै हुँदैन। कहिलेकाहीँ प्रोफेसनल सम्बन्धहरू फरक हुन्छन्, पर्सनल रिलेसनहरू फरक हुन्छन् होइन। मेरो सिनेमा इन्डस्ट्रीका थोरै नजिकका साथीहरूमध्येमा तपाईँ हो।
हजुर
So thank you so much Puja for your time.
हजुर, thank you so much. Okay, thank you.
Bye.